छ। तपाईँलाई लाग्छ सरकारले दिन्छ या दिँदैन?
अब यसको डाइरेक्ट उत्तर भन्दा पनि अब त्यसको चाहिँ मोडालिटी के भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब देश अहिले आर्थिक स्थितिमा कमजोर छ अथवा ठुलो क्राइसिस देखाएको छु मैले होइन।
हजुर।
त्यो भएकोले अब यो 5 लाखको जुन दायित्व सरकारले लिएर तिर्ने भने मैले सम्भावना देख्दिनँ 5 लाखभन्दा तलको। तर एउटा कुरा के हो भन्दाखेरि त्यो जुन अहिले अध्यादेशबाट ल्याएको छ कानुन अथवा ऐन जुन छ नि यो सहकारी सम्बन्धीको विधेयक भनौँ न, त्यो मैले पुरा त पढेको छैन, तर अलिअलि मैले सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने अब यो हाम्रो चाहिँ कस्तो खालको एउटा एप्रोच भयो भने हामी कारबाही गरेपछि समस्याको समाधान हुन्छ भन्ने मेन्टालिटी अथवा त्यो माइन्डसेटमा हामी चलेको छौँ कि। त्यो भएकोले जुनसुकै चिजको पनि हामी समाधान खोज्दाखेरि कानुन बनाएर कारबाही गर्नेतिर हाम्रो उन्मुख हुन्छ होइन। जसले गर्दाखेरि हामीले अब एक दर्जन मान्छेलाई थुन्ने अथवा एक दर्जन मान्छेलाई चाहिँ सजाय गर्ने गरेर तर समाधान चाहिँ कहिले पनि भएको छैन। त्यसकारणले अब मैले त्यसको टोटल्ली हेरेको छैन होइन, तर हाम्रो प्र्याक्टिस अनुसार हेर्दा चाहिँ अनलेस एन्ड अदरवाइज यो के हो भने यो सहकारीको मैले पहिले पनि मेरो ओपिनियन दिँदाखेरि मैले के भनेको थिएँ भने यो सहकारी बन्द गरेर अथवा सहकारीको सबैलाई कारवाही गरेर यो सहकारीले जुन एउटा अरबौँ रुपियाँको जुन आर्थिक क्रियाकलाप गरिरहेको थियो नि त, अब हामीले त सहकारीलाई अहिले ठगी गरेकोसँग मात्र जोडिरहेका छौँ, तर त्यसले ठुलो इकोनोमिक भाइब्रेन्ट पनि बनाएको थियो नि त होइन।
हो।
किन भन्दाखेरि लोकल फेरि त्यसले इकोनोमिक भाइब्रेन्ट कहाँ बनाएको थियो त भन्दाखेरि मान्छेको जीवनयापनमा। किनभने सानातिना मान्छेले व्यापार गर्न, सानातिना मान्छेले कर्जो टार्न होइन, सानातिना मान्छेले बाल बच्चा अथवा औषधि मूल्यको लागि ब्याज खान केही रकम बचत गरेर यसले त्यो काम पनि त गरिरहेको थियो नि।
हो। हो नि।
तर हामीले ठ्याक्कै त्यसलाई चाहिँ कसरी मात्र बुझ्यौँ भन्दाखेरि सहकारी भनेको ठगी गर्न मात्रै बनेको र त्यसले ठगी मात्रै गरिरहेछ भन्ने जुन खालको हामीले मेसेज पठायौँ नि, हो त्यो नै विडम्बना भयो। त्यसकारण मैले यो जोड्न खोजेको के भने अहिलेको जुन अध्यादेशबाट ल्याइएको छ यसले पनि त्यही डिरेक्सनमा गएको छ भने फेरि पनि एक दुई दर्जन मान्छेहरू कानुनको दायरामा आउला। तर जुन दुईटा चिज, एउटा चाहिँ सहकारीबाट पीडित बनिरहेछौँ, एउटा उनीहरूले जस्टिस पाउनु पर्यो, त्यो पनि पाउला नपाउला भन्ने प्रश्न फेरि रहन्छ। अर्को चाहिँ यसले जुन लोवर लेभलमा एउटा इकोनोमिक भाइब्रेन्सी गरेर होइन देशलाई चलायमान बनाइरहेको थियो नि, हो त्यसलाई पनि यसले सपोर्ट गर्ने खालको आएको छ कि छैन होइन, त्यसमा भर पर्छ।
हो। होइन, अब यो अध्यादेशमा त साना बचतकर्ताको रकम फिर्ता गर्न प्राथमिकता राख्ने भनेर अध्यादेश आएको छ।
त्यसकारण
अब यो प्राधिकरण गठन गर्न समितिले सिफारिस गरेको थियो, अब योभन्दा बाहिर गएको छ। सरकारले अब सम्भवतः लाग्छ भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फतै जान्छ कि भन्ने देखिन्छ। अब जायज तथा सम्पत्तिहरू के के छ तिनको त्यहाँ चाहिँ घरलाई लिलामी गर्छ कि अब बेचबिखन गर्छ, कसरी तिर्छ, यसले एउटा भनौँ न खास गरी पीडितहरूलाई मलम लगाओस् भन्ने हो। यो समग्र प्रकरणलाई हेर्दाखेरि राजनीतिक पूर्वाग्रह देखिन्छ, जस्तो यो समग्र प्रकरणमा चाहिँ अनुसन्धानको प्रक्रियाहरू अगाडि बढ्यो, कैयौँ व्यक्तिलाई मनी लन्ड्रिङ पनि लगाइयो नि त। के हो त यो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषय?
अब यो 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 चाहिँ अर्को होइन। अब यो मनी लन्ड्रिङ भनेको चाहिँ जस्तो मैले धेरैपल्ट बोलेको छु तपाईँहरूको मिडियामा पनि, नेपालमा दुईटा चिज, एउटा चाहिँ हाम्रो धेरै जसो चाहिँ इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमी के अहिले पनि इन्फर्मल इकोनोमी चाहिँ हाबी छ होइन। त्यसले गर्दाखेरि कुनै पनि नेपालीलाई तपाईँले ल ठिकै छ त, उच्च ओहदा भएको मान्छेहरूको त एउटा कुरा भयो होइन, उच्च ओहदा नभएको मान्छेलाई पनि तपाईँले तपाईँको चाहिँ जुन सम्पत्ति छ त्यसको प्रमाणित गर्नुहोस् भनेर तपाईँले सोध्नुभयो भने त्यो प्रमाणित भनेको त मैले दुध बेचेर अथवा तरकारी बेचेर मैले कमाएको भन्न मिल्छ र? त्यतिखेर त तपाईँसँग ब्ल्याक एन्ड व्हाइट त्यो आम्दानीको स्रोत हुनु पर्यो नि त। भनेको तपाईँ ट्याक्सेसन सिस्टममा तपाईँ इन्क्लुड भएको हुनु पर्यो, होइन? हो, त्यो भएकोले नेपालमा चाहिँ के हो त भन्दाखेरि यो अहिलेको जुन अवस्था छ, होइन, अहिलेको अवस्थामा जुन जहाँ हाम्रो चाहिँ इन्फर्मल इकोनोमी अथवा इन्फर्मल इकोनोमी के अरे मान्छेको इन्कमले बढी रोल खेलिरहेको ठाउँमा यो हुनु हुँदैन भने होइन मैले फेरि यसले जसलाई पनि सजायको भागीदार बनाउन सक्छ, होइन? त्यो भएकोले खालि हामीले जतिखेर चाहिन्छ जसमा प्रयोग गर्नुपर्छ त्यसलाई मात्रै प्रयोग गर्ने, त्यतिखेर मात्रै यसलाई चाहिँ हामीले एक्टिभेट गर्ने जुन खालको हाम्रो चाहिँ यो परम्परा भनौँ न, ट्रेडिसन सुरु भएको छ, त्यो चाहिँ बेठिक हो। त्यसकारणले हामीले यो सम्पत्ति शुद्धिकरणको जुन कानुन छ, तपाईँले सम्पत्ति आफ्नो सम्पत्तिलाई आफैले वैध छ भन्ने प्रमाणित गर्नुपर्ने जुन प्रावधान छ नि त्यसमा, हो, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो समाज र हाम्रो जुन परिस्थिति छ अघि मैले बताए जस्तो पहिले त्यसलाई एड्रेस गर्नु पर्यो, होइन?
हजुर।
अनि त्यसपछि मात्रै त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ त्यसले तपाईँलाई ठाउँमा पुर्याउँछ। नभयो भने अब तपाईँले जो मान्छेलाई पनि त्यसको प्रयोगबाट तपाईँले सजाय गर्न सक्ने भएपछि त मेजोरिटी मान्छे त कहाँ छ त? फेरि त्यसैमा छ भनेपछि त्यसैको नाउँमा आन्दोलन भएर त्यो कहाँ हुन्छ त फेरि? अहिले त तपाईँले एक दुईजना मान्छेलाई प्रयोग गरुन्जेल मान्छेले ठिकै छ भन्छ, किनभने हाम्रो अलिकति यो वितृष्णा भएको छ नि त, सबैलाई हामी बदमास देख्छौँ, होइन? अब त्यसले गर्दा हामीलाई ठिक लाग्ने कुरो चाहिँ एकातिर छ, होइन? तर भोलि सबैलाई आफूलाई थ्रेट महसुस भयो भने त फेरि त्यो त मान्छेले अपोज गर्न थाल्छन्। त्यो भएकोले हाम्रो तपाईँले सहकारीको कुरा गर्नुहोस् अथवा यो सम्पत्ति शुद्धिकरणको कुरा गर्नुहोस् अथवा भ्रष्टाचार निवारणको कुरा गर्नुहोस्, यो सबैले चाहिँ व्यवहारिक पक्षलाई अथवा हाम्रो परिस्थितिलाई नहेरेर खालि सजाय गर्ने कानुन बनाइराखेको छ, होइन? त्यो भएकोले त्यसले चाहिँ यो लङ टर्म अथवा त्यसले चाहिँ परिणाममुखी हुन सक्दैन। यो दुई चारजनालाई कारवाही गर्ने बित्तिकै, होइन, त्यो टुङ्गिन्छ, होइन? जस्तो अब तपाईँले एउटा उदाहरण दिउँ, तपाईँले आज भर्खर मैले हेरेको यो नुवाकोटको सेरा जमिन कि के भन्नेमा फेरि इन्भेस्टिगेसन सुरु भयो, होइन? भनेपछि अब कहिले तपाईँको यता के अरे बाल मन्दिरको सुरु हुने, कहिले यता चाहिँ राष्ट्र बैङ्क पछाडिको बालुवाटारको सुरु हुने, होइन? कहिले तपाईँको उता पश्चिमतिरको सुरु हुने, अहिले फेरि नुवाकोटको सुरु हुने भनेपछि यो
त्यति मात्र हो र भने बालेनजीले त अस्ति के भन्नु कोटेश्वरमा तीन कुनेको जमिन पनि सरकारले अहिलेसम्म निकाल्न सकेन। यसमा काङ्ग्रेस एमालेकै सहमति भनौँ, सहमति र यिनीहरूकै चाहिँ हालिमुहाली छ, यो सबै कब्जा भयो, यसलाई निकाल्नुपर्छ भनेर उहाँले भन्नुभयो नि त, होइन? सुन्नुभयो भएन?
होइन, त्यही भएकोले हामी कहीँ पनि नपुग्ने, होइन? खालि त्यो होइन, त्यो खालि इस्युलाई समयअनुसार को को सरकारमा छ, को प्रतिपक्षमा छ, त्यसको आधारमा हामीले इस्युहरू निकाल्दै अनि त्यो इस्युमा मात्रै हामी चाहिँ इन्भल्भ भएर इन्गेज भएर कहीँ नपुग्ने जुन परम्परा चाहिँ सुरु भएको छ भन्छु म।
तर भन्न चाहिँ सबै भन्ने।
हजुर,
सर, अब कुरा गरौँ खास गरी सरकार चाहिँ संविधान संशोधनतर्फ अगाडि बढ्दैछ। कङ्ग्रेस एमाले चाहिँ एउटा कार्यदल बनाइसकेको छ, समितिहरू बनाएर जाने भनेको छ। संविधान संशोधन आजको आवश्यकता होइन त? प्रदेशलाई अब के गर्ने त? प्रदेश त एउटा पेन्डुलम जस्तो छ, काम न काजको चाहिँ यो के हो त यो?
होइन, अब संविधान संशोधनमा मलाई सोध्नुहुन्छ भने चाहिँ दुई तिनवटा चिज हामीले गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ यो संघीयता आएपछिको जुन तिनवटा सरकार भयो नि, होइन, त्यो तिनवटा सरकारको संघीयता अनुसारको चाहिँ काम, कर्तव्य र अधिकार चाहिँ तपाईँको डेलिगेट भएन, होइन। आज हामीले प्रदेश चाहिँ काम नलाग्ने भनेर मात्र हेरिरहेछौँ, होइन, स्थानीय सरकारले काम गर्न सकेन मात्रै भनिरहेछौँ, होइन। तर अधिकार कहाँ पुगेको छ त?
त्यसकारणले संविधान संशोधन भनेको प्रदेशलाई के गर्ने भन्ने प्रश्न चिन्ह होइन। यदि सङ्घीयता राखिराख्ने हो भने सङ्घीयता अनुसार अब सबभन्दा बढी अधिकार कसले पाउनुपर्छ त, सबभन्दा बढी कार्यान्वयन कसले गर्ने हो त भन्दाखेरि त स्थानीय सरकारले हो, होइन? नगरपालिका अथवा गाउँपालिकाले हो, त्यसपछि प्रदेशले हो। अब तपाईँ पञ्चायतकालीन जुन मन्त्रालयहरू छ, जुन विभागहरू छ, त्यसमा केही फेरबदल नगर्ने, त्यसलाई बढाउँदै लग्ने, बुझ्नु भएन? अनि तपाईँ सरकार चाहिँ गाउँ गाउँमा पुर्याउने भनेर सरकार पुर्याएर कर्मचारीहरू र त्यसको संयन्त्र बढाउने, अनि कसरी चाहिँ त्यसले फङ्सन गर्छ त? एउटा कुरा भयो, होइन? अर्को कुरो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि सबभन्दा ठुलो समस्या के छ त भन्दाखेरि हामी नेपाली, प्रत्येक नेपाली चाहिँ बायस भयौँ। प्रत्येक नेपाली कुनै न कुनै दलसँग आबद्ध नभइकन बाँच्न सक्ने अवस्था भएन। त्यसले गर्दा मान्छे विभाजित भए, होइन? कुनै पनि न्युट्रल हाम्रो ओपिनियनै भयो
होइन, अहिले जस्तो देखेको छ साना दलहरू धेरै भयो भन्ने छ क्या। अब भनाइ उहाँहरूको के छ भने थ्रेसोल्ड बढाएर जाने, केही विषयहरूमा चाहिँ पुनर्विचार गर्ने र प्रत्यक्ष निर्वाचित नगरे पनि चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ अलिकति खुकुलो पार्ने कि अब अलि टाइट गर्ने भन्ने उहाँहरूको देखिन्छ। थ्रेसोल्ड 5 देखि 7% पुर्याउने सङ्केत हिजो योगेश भट्टराईले मसँग अन्तर्वार्तामा भन्नुभएको छ। के हो त अब उहाँहरू जान लगभग लगभग एउटा सहमतिमा पुग्नु भएको छ अरे कि उहाँहरू 5 देखि 7% ठिक हो नि होइन? प्रदेशमा पनि बढाएर लग्ने 3% 4-5%सम्म।
होइन, फेरि मैले त्यही भन्दैछु। त्यसकारण समस्या कहाँ छ, हामीले संशोधन कहाँ गर्ने भन्ने नै भएन भने के मेरो भनाइ के हो भने मैले अघिको कुरालाई टुङ्गाइहालेँ अनि तपाईँको यसमा जवाब दिन्छु म। मैले भने के हो भने त्यस कारणले यो पार्टी र भातृ संस्था र जुन शुभेच्छुक संस्थाहरू भन्ने सिस्टम छ नि, विद्यार्थीदेखि सबै एक्सपर्टहरू चाहिँ पार्टीको मेम्बर हुनुपर्ने। त्यसकारणले पहिले संशोधन गरेर दल र दलका सदस्य मात्रै हुनु पर्यो, कुनै पनि अर्को सङ्घ सङ्गठन उसँग हुनु भएन भन्ने ल्याउनु पर्यो, होइन? अब जहाँसम्म तपाईँले यो फेरि थ्रेसोल्डको कुरा ल्याउनु भयो नि, यो थ्रेसोल्डको कुरो बने पनि फेरि निषेधको राजनीति गर्ने हाम्रो विचार भयो के। भनाइको मतलब तपाईँ हेर्नुहोस्, अब अहिले चाहिँ किन त्यो थ्रेसोल्ड तोक्नुपर्छ भनिरहेछौँ भने हामीले बहुमत कसैले पाएन भनिरहेछौँ नि त। तर हाम्रै अगाडि बहुमत त पाएका थिए नि त यी दलहरूले, कि पाएका थिएनन्, होइन? बहुमत त कम्युनिस्टले पनि पाएका थिए, बहुमत त डेमोक्रेटले पनि पाएका थिए, तर उनीहरूले नै कहिले पार्टी फुटाएर त्यसलाई बहुमतलाई सिद्धाए, कहिले मध्यावधि गएर बहुमतलाई सिद्धाए, होइन? हो त्यो भएकोले समस्याको जड कहाँ छ त्यसलाई हेरेर हामीले बनायौँ भने त्यसले केही पुग्छ। अब फेरि यो 5% गर्ने कि 7% गर्ने कि 3% गर्ने कि 4% गर्ने भन्नेमा फेरि डिबेट गरेर एउटा पर्सेन्ट पुर्याएर त्यसले फेरि कहीँ पनि पुर्याउँदैन, किनभने एउटा पर्सेन्ट त अहिले छँदैछ नि त, अहिले छैन र। अब त्यो
होइन, यो भनौँ न विभिन्न पात्रहरू विभिन्न दलहरू 2-4 सिट लिएर आउनेहरूका लागि त ढोका बन्द हुन्छ भन्ने पनि होला नि त। ठुला दलहरू केही नभए पनि 3 दल 4 दलभन्दा बढी त हुँदैन नि त सदनमा।
होइन, त्यसले के फाइदा गर्छ त? होइन, अनि त्यसले राष्ट्रलाई के फाइदा गर्छ त? अहिले सबभन्दा ठुलो दुई दलले राज्य चलाइरहेको होइन र? अहिले नेपालमा के 5 दलले राज्य चलाइरहेछ र 10 दल छ र?
होइन, उहाँहरूको सहमति नै संविधान संशोधन गर्ने भन्ने हो नि त, होइन र?
होइन, तर देश पनि त चल्नु पर्यो नि त, देशले पनि त निकास पनि त पाउनु पर्यो नि। त्यो संविधान संशोधन गर्ने त एउटा टुल्स हो, त्यो प्रक्रिया हो। तर देश आज जुन अवस्थामा छ नि त्यसलाई बाहिर ल्याउने काम त सरकारको हो नि, फेरि के हो?
यसको मतलब के भन्न चाहनुहुन्छ तपाईँ? यो अहिले सरकार असफल भयो दुई तिहाईको पनि भन्ने तपाईँको तर्क हो। खास गरी कङ्ग्रेस एमालेको पनि गठबन्धनको सरकार, ओलीजीको सरकार फेल भयो भन्ने तर्क हो।
होइन, मैले यो फेल र पास त किनभने कुनै पनि सरकार यहाँ फङ्सनै गरिरहेको छैन नि। यो त खालि के भने यस्तो एउटा एउटा तपाईँलाई इस्यु ल्याएर सरकार चल्छ, हामी पनि त्यसैमा जान्छौँ, अनि निकास त कहाँ पुगेको छ त? यो सरकार यो अहिलेको आर्थिक अवस्था यो हुनु भनेको यो अहिलेको सरकारले होइन नि, यो त 10, 15, 20 वर्ष अगाडिको सरकारहरूले फङ्सन नगरेर हामी यहाँ पुगेको हो। त्यसकारणले यो सरकारलाई मात्र होइन कि मैले खालि के भनिरहेको छु भने जुन हामीले तपाईँले भने जस्तो त्यो थ्रेसोल्ड तोकेपछि दुई चारवटा दल मात्र हुने भयो अनि त्यसले चाहिँ सरल हुने भयो भन्ने कुरो त प्रमाणित हुँदैन, किनभने अहिले त सबभन्दा ठुलो दुई दलकै सरकार छ नि।
तर पनि खोइ त यसले बाटो लिएको कहाँ छ त? त्यस कारणले मैले त्यसरी जोड्न खोजेको। अब सफल असफल त हेर्नुहोस्, अब सरकार
यो अचम्म हो क्या सर, जसको सरकार बने पनि कङ्ग्रेस एमालेको सरकार बने त केही न केही हुन्छ भन्ने आशा थियो जनतामा, तर भएन भन्ने परिरहेको छ। के हो त समस्या, खास समस्या के हो त हामीमा?
खोइ मैले अघि नै भने नि त, खास समस्या त हामी रुट कजमा हामी डिस्कोर्सै गरिरहेको छैनौँ। हामी खालि इस्यु वाइज त्यो सर्फेसमा आएको चिजहरूको खालि समाधानका बाटाहरू मात्र, त्यो पनि सजाय गरेर मात्र हुन्छ भन्ने हाम्रो जुन मान्यता छ नि, त्यसबाट छोडेर अघि मैले तपाईँले भने नि त, अघि मैले दलबाट चाहिँ के गर्नुपर्छ भन्ने कुरो पनि मैले गरेँ होइन, अर्को एउटा उदाहरण पनि दिएँ। त्यस कारणले हामी सबै बसेर हामी यहाँ पुग्नुको कारण चाहिँ के हो त? राजनीतिक हो कि आर्थिक हो कि सामाजिक हो कि के हो त? अब मलाई सोध्नुहुन्छ भने राजनीतिक हो। त्यस कारणले राजनीतिक हो भने सबभन्दा पहिले राजनीतिक जुन व्यवस्था छ र राजनीतिज्ञहरूको जुन आचरण छ त्यसलाई हामीले परिमार्जित गर्ने अथवा त्यसलाई चाहिँ कन्ट्रोल, त्यो राजनीतिज्ञ अथवा राजनीतिज्ञ बन्ने जुन सिस्टम छ नि हाम्रो, तपाईँ नेता बन्ने जुन सिस्टम छ त्यसैमा करेक्सन नगरिकन तपाईँले खालि टुप्पोमा गएर करेक्सन गर्न खोजेर त के हुन्छ त? जस्तो माओवादी र एमालेको सरकार थियो होइन, अहिले एमाले र काङ्ग्रेसको सरकार छ, काङ्ग्रेस र माओवादीको सरकार थियो, सबै चाहिँ हामीले भोगिसकेका छौँ त। अनि देश चाहिँ किन यहाँ पुगेको छ त? त्यस कारणले यो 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 हामीले एउटा एउटा चिजलाई डिस्कस गरेर एउटा एउटा चिज परिवर्तन गरेर त्यसले हामीलाई कहीँ पुर्याएको छैन। अब त्यसकारण मलाई चाहिँ के लागेको थियो भने यो दुईटा दल, ठुलो दलले सरकार बनाएपछि संविधान संशोधन पनि अहिले अपरिहार्य छ। संविधान संशोधनको एजेन्डामा पनि उहाँहरूले सरकार बनाए भएकोले यसले चाहिँ एउटा कन्स्ट्रक्टिभ डिस्कोर्स गरेर यसले एउटा देशलाई एउटा नयाँ बाटो होइन, अबको त्यो पनि फेरि 2 वर्ष 4 वर्षमा हुँदैन, त्यो हामीले भन्यो भने त्यो डाँटेको हुन्छ। 20 वर्षमा अथवा 15 वर्षमा 10 वर्षमा नेपाल चाहिँ यहाँ पुग्छ त, आज हामीले यो सुरु गऱ्यौँ भन्ने उहाँहरूले चाहिँ व्हाइट पेपर ल्याउनुपर्छ जस्तो लाग्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
यतिखेर हामीसँग राजनीति विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु र सबैलाई जाँदा जाँदै तमु लोसारको धेरै धेरै शुभकामना छ। विशेष गरी गुरुङ समुदायमा यो पर्व विशेष उल्लासको साथ मनाइँदैछ र खास गरी पश्चिममा, सुदूरपश्चिम र मध्यपश्चिममा चाहिँ आज पुस 15 पनि मनाइन्छ। सबैलाई चाहिँ शुभकामना दिँदै म पनि बिदा हुन्छु। नमस्कार।